आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
एउटा उद्देश्यका लागि उद्देश्यसाथ जिउनुहोस्। जय मसीह। आज बिहीबार अप्रिल 9 तारिक चैत 26 गते। आजको बाइबली खण्ड एफिसीको पुस्तक 5 अध्यायको 15 र 16 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, समयको पूरा सदुपयोग गर, किनकि दिन खराब छ। यदि तपाईँले अहिले बुद्धिमान निर्णय गर्नुभयो भने तपाईँको भविष्य असल हुनेछ। यदि तपाईँले अहिले आफ्नो समय खेर फाल्नुभयो भने तपाईँलाई पछुतो हुनेछ। यसैकारण अवसर पाउँदा तपाईँले सही काम गर्नुपर्छ। पावलले लेखेका छन्, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्तिअनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। यो कुरा तपाईँले एफिसीको पुस्तक 3 अध्यायको 20 पदमा हेर्न सक्नुहुन्छ। उहाँको शक्तिले तपाईँ मार्फत काम गर्दा परमेश्वरले महान कामहरू गर्न सक्नुहुन्छ। यसकारण यो कुरा परमेश्वरले तपाईँको लागि काम गर्ने बारेमा मात्र होइन, उहाँ तपाईँद्वारा पनि काम गर्न चाहनुहुन्छ। तपाईँको जीवन परिवर्तन होस् भन्ने कामना गर्न छोड्नुहोस् अनि काम गर्न सुरु गर्नुहोस्। प्रार्थना गर्नुहोस् र परमेश्वरको वचन अध्ययन गर्नुहोस् अनि उहाँले तपाईँको हृदयसँग बोल्नुहुँदा विश्वासमा अगाडि बढ्नुहोस् र उहाँले तपाईँलाई कुन काम गर्न डोर्याउनुहुन्छ त्यो काम गर्नुहोस्। परमेश्वरले तपाईँलाई उद्देश्यसहित जिउनका लागि एउटा उद्देश्यको लागि सृष्टि गर्नुभयो। उहाँले तपाईँलाई व्यस्त बन्नका लागि मात्रै बोलाउनु भएको छैन, उहाँले तपाईँलाई असल फल फलाउनका लागि पनि बोलाउनु भएको छ। यो कुरा तपाईँले युहन्नाको पुस्तक 15 अध्यायको 16 पदमा हेर्न सक्नुहुन्छ। जीवनको व्यस्ततामा फस्न सजिलो छ, तर तपाईँले आफ्नो समय कसरी बिताइरहनु भएको छ भन्ने सोच्नका लागि समय निकाल्नुपर्छ। सुत्नु अघि तपाईँका दिनभरिका कुराहरूमा विचार गर्नुहोस्। तीमध्ये कुनले परमेश्वरको योजना र उद्देश्य पूरा गरे र कुनले तपाईँलाई अल्झाए। परिवर्तन गर्नुपर्ने कुराहरू र उहाँको बुद्धिसँग मिल्ने असल छनौटहरू गर्न सक्ने तरिकाहरू प्रकट गरिदिनु हुन परमेश्वरलाई बिन्ती गर्नुहोस्। त्यसपछि ती परिवर्तन गर्न आवश्यक पर्ने शक्तिको लागि उहाँमा भर पर्नुहोस्। यदि तपाईँले त्यसो गर्नुभयो भने तपाईँ सन्तुष्ट, शान्त र परमेश्वरले तपाईँको जीवनमा कसरी काम गरिरहनु भएको छ भन्ने बारेमा उत्साहित बन्नुहुनेछ। यसकारण परमेश्वरको योजना अनुसार जिउने उद्देश्य साथ जिउनुमा नै हाम्रो जीवनको अर्थ खुल्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।